नमस्कार, आज हामी एउटा विशेष तिथिको बारेमा कुरा गर्दैछौँ, आषाढ शुक्ल पक्षको हरिशयनी एकादशी।
हो, यो एकादशीको धार्मिक र सांस्कृतिक महत्व निकै नै गहिरो छ।
आज हामी यसको अर्थ के हो अनि यस दिन के के गरिन्छ, विशेष गरी त्यो तुलसी रोपणको चलन छ नि, त्यसको महत्व के हो भनेर अलिक खोतल्ने प्रयास गरौँ है त। अनि मलाई जान्न मन लागेको कुरा, भगवान विष्णु किन आजैको दिनबाट 4 महिनासम्म सुत्नुहुन्छ? यसमा पक्कै केही रहस्य होला नि।
अवश्य छ। ल सुरु गरौँ है त। हरिशयनी यो शब्दबाटै सुरु गरौँ।
हुन्छ।
यसको अर्थ त हैन एकदमै सिधा छ। हरि भनेको भगवान विष्णु अनि शयन भनेको सुत्नु।
ए, हरिशयन गर्नुहुने दिन।
आषाढ शुक्ल एकादशीको दिन हाम्रो मान्यता अनुसार भगवान श्रीहरि उहाँ क्षीरसागरमा जानुहुन्छ, शेषनागमाथि 4 महिनाको लागि योग निद्रामा।
ए, त्यही भएर हरिशयनी एकादशी।
अनि यही दिनबाट चतुर्मास सुरु हुन्छ हैन त?
एकदम यही दिनबाट सुरु हुन्छ। यो 4 महिनाको चक्र छ नि, आज भगवान सुत्नुभयो हरिशयनी, अनि
फेरि भाद्र शुक्ल एकादशीमा कोल्टे फेर्नुहुन्छ, त्यसलाई हरिपरिवर्तिनी भनिन्छ। अनि अन्तमा कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ, हरिबोधिनी।
ओहो, कस्तो रोचक चक्र। पुराणहरूमा पनि यसको उल्लेख छ होला नि?
छ नि, स्कन्द पुराण, ब्रह्म पुराण, भविष्य, वराह पुराणहरूमा यी दिनहरूलाई उत्सव जस्तै मनाउनुपर्छ भनिएको छ। यो समय खासमा आत्मशुद्धि र आध्यात्मिक उन्नतिको लागि महत्त्वपूर्ण मानिन्छ।
अनि चतुर्मासको व्रत पनि यही दिनदेखि सुरु गर्ने चलन छ होइन? यसको विधि कस्तो हुन्छ?
हो, धेरैजनाले चतुर्मासभरिको व्रत आजैबाट सुरु गर्नुहुन्छ। यसमा मुख्य कुरा भनेको शुद्धता हो। शारीरिक अनि खानपिन, व्यवहार सबैमा शास्त्रले भनेको नियम मान्नुपर्छ।
उपवास बस्ने चलन पनि छ नि?
निराहार बस्न सके त उत्तमै मानिन्छ, तर अब स्वास्थ्य हेरेर फलफूल, दुध, पानी यस्तो चाहिँ लिन सकिन्छ।
तर अन्न चाहिँ खानै नहुने भन्छन् नि, किन होला?
एउटा विश्वास के छ भने हैन, एकादशीको दिन पापहरू अन्नमा गएर बस्छन् रे, त्यसैले अन्न नखाइने। तर व्यवहारिक रूपमा हेर्दा सात्विक भोजन, त्यो हविष्यान्न भन्छ नि, फलफूल, दुध वा यस्तै सादा खानेकुरा खाएर पनि व्रत बसेको मानिन्छ।
यो व्रत बस्दा के फल मिल्छ त?
यसलाई नित्य कर्म पनि भनिन्छ, नगर्दा दोष लाग्ने। अनि काम्य कर्म पनि, मतलब गर्दा फल मिल्ने। यसले पाप नाश हुन्छ, भगवान विष्णु खुसी हुनुहुन्छ, मनोकामना पूरा हुन्छ भनिन्छ। भविष्य पुराणमा त विष्णु लोक नै पुगिन्छ भनिएको छ।
पूजा विधि चाहिँ कस्तो हुन्छ त भगवान सुत्नु भएको बेला? सामान्य दिनको जस्तै कि केही फरक?
केही विशेष विधिहरू छन्। भगवानको मूर्तिलाई पञ्चामृत वा शङ्खको जलले नुहाइदिने अनि विशेष आसनमा राखेर चन्दन आदि लगाएर षोडशोपचारले पूजा गर्ने।
षोडशोपचार भनेको?
16 प्रकारका वस्तुले सम्मान गर्ने विधि। अनि भगवानलाई शङ्ख, चक्र, गदा, पद्म धारण गराएर पहेँलो वस्त्र, गहनाले सिँगार्ने गरिन्छ।
प्रार्थना पनि विशेष हुन्छ होला?
एउटा मुख्य मन्त्र छ, सुप्ते तोइ जगन्नाथे भन्ने। यसको अर्थ, हे भगवान, हजुर सुत्दा संसार सुत्छ, हजुर जाग्दा संसार जाग्छ, म माथि प्रसन्न हुनुहोस् भन्ने हो।
अनि चतुर्मासभरि व्रत बस्नेले संकल्प पनि गर्नुहुन्छ होला नि?
अवश्य। चतुरो वार्षिकान मासान भन्ने मन्त्र पढेर भगवान नजागुन्जेल मेरो व्रत निर्विघ्न पूरा होस् भनेर संकल्प लिने चलन छ। पूजा सकेर नैवेद्य, फलफूल चढाउने, आरती गर्ने, फूल चढाउने, त्यसपछि ब्राह्मण भोजन गराएर आफूले फलाहार गर्ने, राति भजन कीर्तन गर्ने, कथा सुन्ने पनि गरिन्छ।
एउटा कुरा, यो चतुर्मासमा बिहे, व्रतबन्ध जस्ता काम गर्न हुँदैन भन्छन् नि?
हो, भगवान सुत्नु भएको बेला मानिने हुनाले यो 4 महिना चाहिँ खास गरी ठूला मांगलिक कार्यहरू गरिँदैन।
खानपिनमा पनि त नियम हुन्छ होइन व्रतालुको लागि?
हुन्छ नि। जस्तै श्रावणमा सागपात, भाद्रमा दही, आश्विनमा दुध, कार्तिकमा दाल, गेडागुडी नखानु भनिन्छ।
अरू पनि केही बार्नुपर्छ?
व्रतालुहरूले त ज्यामेर, राजमा, मसुरो, सर्स्यु, मुला, गाजर, उखु, कुबिन्डो, अमिलो, बयर, भन्टा, अमला यस्ता कुरा पनि बार्छन्। अनि अब ब्रह्मचर्य पालन गर्ने, माछा मासु, रक्सी, लसुन, प्याज नखाने, पलङमा नसुत्ने, झुटो नबोल्ने जस्ता नियम पनि छन्। चतुर्मासभरि नै पालना गर्छन् व्रत लिनेहरूले।
ल, अब सबैभन्दा महत्त्वपूर्ण र घर घरमै देखिने चलनको कुरा गरौँ, तुलसी रोपण। आजको दिन तुलसी रोप्नुको खास महत्त्व के हो? यो परम्परा मात्रै हो कि अरू केही छ?
होइन, यो एकदमै प्रमुख कार्य हो आजको। यसको महत्त्व धेरै गहिरो छ। तुलसीलाई त भगवान विष्णुको एकदमै प्रिय मानिन्छ नि।
लक्ष्मीकै स्वरूप पनि भन्छन्।
कतिपयले पत्नीकै रूपमा पनि हेर्छन्। अनि चतुर्मासभरि त राधा दामोदर स्वरूपमा विष्णु र तुलसीको विशेष पूजा नै हुन्छ। तुलसी पवित्र मात्रै होइन, आयुर्वेदमा त यसलाई महौषधि भनिन्छ।
औषधि पनि?
हो नि, ठूलो औषधि। घरमा तुलसी रोप्दा साक्षात नारायणकै वास हुन्छ, सुख समृद्धि आउँछ भन्ने विश्वास छ।
रोप्ने पनि त केही विधि होला नि, त्यत्तिकै रोपिने त होइन होला।
हो, विधि छ। प्राय अघिल्लो एकादशी, मतलब जेठ शुक्ल एकादशी, निर्जला एकादशीमा राखेको दल वा सानो बिरुवा आज रोपिन्छ। रोप्नु अघि तुलसीलाई प्रार्थना गर्ने मन्त्र छ, प्रसीद मम देवेशी भनेर, हे देवी खुसी हौ, मेरो इच्छा पूरा गर भनेर।
अनि उखेल्दा र रोप्दा नि?
पूर्वतिर फर्केर जरा र माटोसहित ओम नमो भगवते वासुदेवाय भन्दै उखेल्ने, अनि फेरि पूर्वै फर्केर सफा तुलसी मठमा रोप्ने। पानी चाहिँ मजाले दिनुपर्छ, जरा भिज्ने गरी।
ए, अनि यही तुलसीको विवाह पनि त हुन्छ होइन पछि?
हो, हरिबोधिनी एकादशीमा कार्तिकमा भगवान विष्णुसँग विवाह गरिदिने चलन छ।
मैले सुनेको तुलसीका धेरै नाम छन् रे, ती नामको पनि महत्त्व हुन्छ?
हुन्छ। ब्रह्मवैवर्त पुराणमा 8वटा नाम छन्: वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी अनि कृष्णजीवनी। यी नाम श्रद्धाले उच्चारण मात्र गर्दा पनि पुण्य मिल्छ भनिन्छ।
त्यसो भए आजको हाम्रो कुराकानीको सार चाहिँ के भयो त भन्दा, हरिशयनी एकादशी भनेको भगवान विष्णुको 4 महिने योगनिद्रा, मतलब चतुर्मासको सुरुवात रहेछ।
अनि यो समय चाहिँ भक्ति, अनुशासन, पूजापाठ र विशेष गरी घर आँगनलाई पवित्र राख्ने तुलसी रोपणको लागि महत्त्वपूर्ण रहेछ।
एकदम। प्रकृति, परमात्मा र मान्छेको अभ्यास बीचको कस्तो गहिरो सम्बन्ध है।
हो नि। अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ न त। प्रकृति जस्तो कि तुलसी, परमात्मा भगवान विष्णु र हाम्रो अभ्यास, व्रत, पूजा, यिनीहरू बीचको यो सम्बन्ध कति गहिरो छ। समयको यो चक्र अनि दिव्यताको यो बुझाइले हाम्रो जीवन र स्वास्थ्यलाई कसरी जोड्छ होला? खास गरी जब तुलसीलाई हामी पवित्र बिरुवा पनि मान्छौँ अनि उता औषधि पनि, के सिकाउँछ होला यसले हामीलाई? यो आफैमा विचार गर्ने कुरा हो।